जय मसीह, अभिवादन। यशैया 26:3 यस्तो लेखेको छ, जसको मन प्रभुमा स्थिर रहन्छ, अडेको छ, त्यसलाई उहाँले पूर्ण शान्तिमा राख्ने प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ एउटा सृष्टिको एउटा करार हो। यदि मानिसले सृष्टिको प्रोटोकल र उहाँको विधानमा बाँच्छ भने उसको अनुहारमा खुसी पनि चम्किन्छ। परमेश्वरले रगत मात्रै बगाउनु भएन, सबै काम उहाँले आफ्नो वचनद्वारा पुरा गर्नुभएको छ। विश्वास गरोस् या नगरोस्, यो हुनेवाला हो। विश्वास गर्नुहोस् या नगर्नुहोस् त त्यो तपाईँको ठाउँको कुरा हो, तर यो चाहिँ लागू हुनेवाला छ। किनकि म चुनौती साथ परमेश्वरको वचन लिएर जान्छु, किनकि म आफै चुनौतीमा यात्रा गर्दैछु, जोखिमलाई उठाएर यात्रा गर्दैछु। किनकि फिल्डमा जानु जोखिम हो, तर त्यो जोखिमलाई उठाएर म यात्रा गर्दैछु। म अभावमा, दरिद्रतामा, प्रशस्ततामा, सबै परिस्थितिमा म परमेश्वरको जोखिमलाई उठाउँदै, परमेश्वरको कृपालाई ध्यानमा राख्दै म यो कामहरू गर्दैछु। मैले पछाडिका झिना मसिना कुरालाई होइन, अगाडिको निशानातिर म लौडिरहेको छु र म दौडिरहेको छु। विजयको मुकुटको लागि म परिश्रम गर्दैछु। मेरो पिताले मलाई मेरो शिरमा विजयको मुकुट लाउनुहुन्छ। जुन दिन म आफ्नो घरमा जानेछु, उहाँले मलाई चुम्बन गर्नुहुनेछ र अँगालोमा राख्नुहुनेछ, छोरा त अब तेरो दुःख सिद्धियो। मेरो पिता येशू ख्रीष्टले मलाई चुम्बन गर्नुहुनेछ र अब उहाँको राज्यको प्रतिनिधि मात्र होइन, र उहाँले आफ्नो राजकुमारको दर्जा दिनुहुनेछ। त्यो समयमा उहाँले मलाई सम्मान गर्नुहुनेछ। मेरो घर चाहिँ सुनको सडक छ र चाँदीको पर्खाल छ। त्यो देशको लागि म यात्रा गर्दैछु। मेरो यात्रामा जोखिम आउन सक्छ, तर पनि नो टेन्सन। सबै परिस्थितिमा म दरिद्रतामा पनि म परमेश्वरको बिउ छर्न कहिले कन्फ्युज गर्दिनँ। निरन्तर यो कामहरू बढ्दैछ। खोलालाई कसैले नबग भनेर बग्न छोड्दैन, त्यसै गरी म पनि निरन्तर बग्दैछु, खोला जसरी बगिरहेको छु। तर उहाँको समयमा म सबै कुरा हासिल गर्नेछु। लेखेको छ, पहिला परमेश्वरको राज्यको सुसमाचार प्रचार गर, गाँस बास कबास पछि आउने कुरा हो। पहिलो नम्बर चाहिँ परमेश्वरको राज्य, ईश्वरको राज्यको खोजी गर। मानिसको कुरामा होइन, परमेश्वरको डर र भयमा सबै परिस्थितिमा हिँड। पत्नीले जे भन्यो लुरुक्क होइन फेरि। त्यसकारण परमेश्वरले के भन्नुहुन्छ, तपाईँको पत्नी तपाईँ परमेश्वर भन्दा ठुलो होइन, तपाईँको पत्नी तपाईँको परमेश्वरभन्दा ठुलो होइन। यसकारण गाइड गर्नुहोस्। पति हो आफ्नो पत्नीलाई प्रेम गर र पत्नी हो आफ्नो पतिलाई पनि आदर गर। यो चाहिँ दोहोरो चल्छ, एकोहोरो चल्दैन। परमेश्वरको राज्य चाहिँ दोहोरो चल्छ। तिमीले दियौ भने म दिन्छु होइन, किनकि अरूले ढुङ्गा हान्यो भने, हामीले ढुङ्गा हान्यो भने त्यो हिलोमा पर्छ र त्यो हिलो हामीलाई लाग्छ। अरूले ढुङ्गा हान्दाखेरि हामीले परमेश्वरको प्रेम लिएर जानुपर्छ, उपहार लिएर जानुपर्छ। म आफ्नो शत्रुलाई पनि उपहारले स्वागत गर्दैछु, किनकि जसले मलाई बिल्ला हान्छ म त्यसलाई उपहार लिएर जाँदैछु। जसले मलाई बिल्ला हान्छ म त्यसको लागि प्रार्थना गरिदिन्छु, रोई रोई प्रार्थना गरिदिन्छु। त्यो प्रार्थनाद्वारा त्यो मान्छे परिवर्तन हुन्छ र मेरो मित्र हुनेछ परमेश्वरको समयमा। किनकि परमेश्वर चाहिँ विश्वास योग्य र धार्मिक हुनुहुन्छ भने म चाहिँ किन गद्दार गरौँ? परमेश्वर इमान्दारी हुनुहुन्छ भने म पनि इमान्दारी हुने आवश्यक छ। सृष्टिकर्ता इमान्दारी हुनुहुन्छ, उहाँ गद्दार हुनुहुन्न भने म पनि गद्दार हुन आवश्यक छैन। इमान्दारी साथ मैले यो कामहरू गर्दैछु र परमेश्वरले मलाई सबै कुरामा तालिम दिँदै हुनुहुन्छ। परमेश्वरबाट सिक्ने र सिकेको कुरालाई मानिसहरू कहाँ पुर्याउने काम गर्ने मेरो काम हो। उमार्ने काम चाहिँ परमेश्वरको हो। बिउ चाहिँ परमेश्वरको वचन हो। जमिन चाहिँ मानिस हो। कसैले जमिनलाई बाँझो राख्छ भने घाटा उहाँलाई हो। यो जमिनको मालिकलाई खन्जोत गर्न दिनुपर्छ। हे प्रभु, हे मालिक, आउनुहोस् र मेरो जीवनलाई खन्जोत गरेर तपाईँले जस्तो चाहनुहोस् म त्यस्तै बन्नेछु भनेर जबसम्म यो सेलेन्डर गर्न सक्दैन तबसम्म ईश्वरको राज्यको घरमा शान्ति नआउन सक्छ। शान्तिकर्तालाई तिरस्कार गरेर शान्ति आउँदैन। परमेश्वरले हरेक चराचुरुङ्गी विभिन्न पशु बनाउनु भएको छ। त्यो पशु चराहरूवाला हेरेर पनि हामी परमेश्वरलाई सम्झना गर्ने धेरै माध्यमहरू देखाउनु भएको छ। अनि ती सबै माध्यमद्वारा पनि परमेश्वरलाई सम्झिने ठाउँ छ। तर मानिसले यी सबै कुरा भुलेर आफ्नै ज्ञान र बुद्धिमा हिँडै लम्किरहेको छ। त्यसलाई थाहा छैन अचानक एउटा विपत्ति ओर्लिरहन्छ र त्यसमाथि जाइ लाग्नेछ अनि परमप्रभुले त्यसमा सहायता गर्नुहुने छैन। परमप्रभुको भय मैले मान्दिनँ भने उहाँको सहायताका ढोकाहरू सबै बन्द हुनेछ। मैले परमप्रभुको भय मान्छु भने मेरो लागि सबै ढोकाहरू ओपन हुनेछ। अनि ढोकाहरू ओपन सधैँ राख्नुपर्छ। बुद्धिमानले चारैपट्टिबाट आइरहेको आँधीबेरी देखेर परमप्रभुमा सेलेन्डर गर्छ, तर मूर्खलाई यो कुरा थाहा हुँदैन। अनि मानिसले कस्तो अभिनय गर्ने, मूर्खको अभिनय गर्ने या धार्मिकताको अभिनय गर्ने, यसमा फरक छ। सृष्टिको अभिनय गर्छ भने उसले सधैँ बुद्धिमानको अभिनय गरिरहन्छ। त्यसकारण यो पृथ्वी एउटा ग्राउन्ड हो, त्यसको नम्बर वान हिरो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ नम्बर वान हिरो हुनुहुन्छ भने उहाँको प्रोटोकलमा बस्नै पर्छ, उहाँको अनुशासनमा बाँधिनै पर्छ। अनि उहाँले जहिले पनि आफ्नो उद्देश्यलाई विस्तार गर्नुहुन्छ, परमेश्वरको राज्यको कुरा ल्याउनुहुन्छ आफ्नै खुट्टामा उभिएर। अनि यो प्रेरीत चौलागाईं कसैको खुट्टामा उभिएको छैन। गर्वसाथ म भन्छु, म आफ्नै खुट्टामा उभिएको छु। परमप्रभुले जे परिश्रम दिनुभएको छ त्यही परिश्रमद्वारा मैले उत्पादन गरेको छु, तर मेरो कर्मले होइन, मेरो शक्तिले होइन। परमेश्वरले मलाई जुन काम दिनुभयो म त्यही कामद्वारा म विजय भएको छु, मैले हासिल गरेको छु। आउँदो दिनमा म जे प्रगति गर्छु त्यो पनि परमेश्वरकै मायाले हो, मेरो मायाले होइन। म सबैबाट फालिएको थिएँ, तिरस्कार भएको थिएँ, आफन्तले मलाई तिरस्कार गरेर त्यागे, आफ्नै जन्म दिने आमा काम लागेन, तर परमेश्वर मेरो लागि धेरै काम लाग्नुभयो। मेरै जन्म दिने आमा इमान्दारी हुनु भएन, त्यसै कारण परमेश्वर इमान्दारी हुनुभयो, सधैँ मेरो पक्षमा न्याय गरिरहनु भयो, सधैँ मेरो लागि ढाल बनिरहनु भयो, सधैँ मेरो मायाको खातिर उहाँ तडपिनु भयो। अनि म कसरी उहाँको मायालाई बिर्सिन सक्छु र? उहाँले मेरो मायाको खातिर आफ्नो ज्यान बलिदान गर्नुभएको छ। अब होम बलि होइन, क्रिस्ट आफै बलिदान भइसक्नुभयो। अब मैले होम गर्न आवश्यक छैन, नेल बलि गर्न आवश्यक छैन, नेल बलि आफै येशू भइसक्नु भएको छ, दान बलि येशू आफै भइसक्नुभयो। अब येशूको रगतद्वारा मात्र जीवन छ। येशू क्रिस्ट आउनुभन्दा अगाडि चाहिँ होम बलि र दान बलि, अन्ध बलि थियो। अब यो सबै कटौती भएको छ। अब चाहिँ ईश्वर आफै बलिदान भएर प्रस्तुत गरिसक्नु भएको छ। अब चाहिँ येशू क्रिस्ट नै बलिदानको थुमा हुनुहुन्छ। अनि येशू क्रिस्टको रगतद्वारा हाम्रा सबै अनगिन्ती पापलाई क्षमा भइसकेको छ। विश्वास गर्नु या नगर्नु आफ्नो ठाउँमा छ, तर विश्वास गर्यो भने चाहिँ त्यो पापबाट हामी छुटकारा पाउन सक्छौँ। यो चाहिँ स्वतन्त्रता हो, कसैलाई गर्नै पर्छ भन्ने छैन, तर गरेन भने पापले उसको जीवनमा राज्य गर्छ, गरेन भने पापले राज्य गर्छ। काम गरेन भने घाटा हुन्छ, उसले उत्पादन गर्न सक्दैन। जमिनलाई बाँझो राख्यो भने घाटा कसलाई हुन्छ? त्यो जमिन बाँझो राखेको कारणले हरियाली नहुन सक्छ, उसलाई सागसब्जी नभएको कारणले बजारमा किन्न जानुपर्ने हुन्छ, बजारमा किन्न जानलाई पैसा चाहिन्छ। त्यसकारण यी सबै प्रडक्टहरूले एउटा पाठ देखाउँछ कि हामी उत्पादन आफै गर्न सक्ने क्षमता परमेश्वरले दिनुभएको छ। अब त्यो क्षमतालाई चलाउने या नचलाउने त्यो मानिसको इच्छामा भर पर्छ, तर करकाप होइन। परमेश्वरले चाहिँ सबै मानिसलाई बाँच्ने अधिकार र सुरक्षा गर्ने अधिकार दिनुभएको छ। तर यो अधिकार चाहिँ सबै मानिस चाहिँ समान छ, कुनै ठुलो र कुनै सानो छैन। तर मानिसले यो कोही ठुलो कोही सानो बनाएको छ अज्ञानताले, त्यो शिक्षाले कारणले होइन। किनकि म दलिद्रतामा पनि परमेश्वरको वचन सुनाउँछु, गरिबहरूलाई सुसमाचार सुन्नलाई उहाँले आफ्नो रगत मलाई दिनुभयो। म एक समय धेरै मूर्ख र घमण्डी मान्छे हुँ, धेरै बुद्धि भ्रष्ट भएको मानिस हुँ, म गतिलो मान्छे थिइनँ। येशू ख्रीष्टले मलाई सम्हाल्नु भएको हो। अनि म चाहिँ धेरै धनी बन्ने र नोकर चाकर गर्ने, शासन गर्ने यस्तो सोच भएको मान्छे हो म। अनि त्यस्तो मूर्खता सोचलाई येशू ख्रीष्टले तसनस गर्नुभयो। 2049 सालमा मलाई येशूमा घुँडा टेक्न बाध्य पार्नुभयो। 2049 सालदेखि नै म निरन्तर उहाँमा भोलिन्टियरको काम गर्दा गर्दा अहिले चाहिँ उहाँले पुजारीको दर्जा दिनुभएको छ। म भोलिन्टियरको काममा मैले धेरै, लगभग मैले भोलिन्टियरको काम 10 वर्ष, 15 वर्ष, 20 वर्ष चाहिँ मैले भोलिन्टियरको काम गरेको छु। अनि त्यो भोलिन्टियरको कामको मलाई याद छ, मैले 20 वर्ष त भोलिन्टियरको काम गरेको छु। अनि अहिले हाल चाहिँ परमप्रभुले मलाई पुजारीको दर्जा दिनुभएको छ। मैले 20 वर्ष चाहिँ भोलिन्टियरको कामको अनुभव मलाई छ। मैले 20 वर्ष भोलिन्टियरको काम गरेको हुँ। यात्राहरू कस्तो थियो मलाई थाहा छ। मेरो जीवनमा धेरै दुःखबाट म यात्रा गरेको छु। धेरै पहाड र चुनौतीको बिचमा मैले सामना गर्न पर्यो, तर पनि म धन्यवादी चाहिँ बनिरहेँ। जीवनका सबै परिस्थितिमा पनि तपाईँको जीवनमा के छ मलाई थाहा छैन, तर सबै परिस्थिति गाह्रो अप्ठ्यारो भए तापनि ईश्वरलाई धन्यवाद दिइरहनुहोस्। त्यो परिस्थितिलाई बदल्ने चाहिँ प्रभु नै हुनुहुन्छ। तपाईँको जीवनको परिवारमा होला, परिवार मिलाप छैन होला, श्रीमान र श्रीमतीको बिचमा फाटो होला, तर प्रभुलाई भन्नुहोस्, एक दिन तपाईँको परिवारमा खुसी आउँछ, तपाईँको श्रीमान र तपाईँहरू नजिक बन्छ। मलाई साँच्चै भन्थ्यो, म प्रभुको अधीनमा नबस्दा मेरो श्रीमती देख्दा मलाई रिस उठ्थ्यो, तर अहिले चाहिँ मलाई माया पलाउँछ। यो परमेश्वरको प्रेम हो। जब परमेश्वरको प्रेमले मलाई अधीनतामा राख्यो नि, आफ्नै परिवार देख्दा मलाई माया लागेर आउँछ। मेरो आफ्नै परिवार देख्दा मलाई एकदम दया लागेर आउँछ। यो कहाँबाट यो मन आयो? परमेश्वरको ईश्वरी स्वभाव ममा आयो। अनि मेरो परिवार देखेर माया लाग्छ, परिवार देख्दा मलाई दया लाग्छ, तिनीहरूको लागि प्रार्थना गर्ने, सुरक्षा माग्ने, यो मन कहाँबाट आयो? परमेश्वरको प्रेम ममा प्रकट भएको कारण। जब तपाईँमा परमेश्वरको आत्माले काम गर्दैन, तपाईँको आफ्नो पत्नी देख्दा रिस उठ्छ। अनि पत्नीलाई परमेश्वरको आत्माले काम गरेपछि तपाईँको आफ्नो श्रीमान देख्दा सबै कुरा परमेश्वरले दिनुभएको जोडी यही हो भनेर तपाईँलाई मनमा लाग्छ। तपाईँ आफ्नो श्रीमान देख्दा खुसी लाग्छ। अनि परमेश्वरले मानिस एक्लो रहन सक्दैन भनेर भन्नुभएको छ, नर अनि नारी बनाउनु भएको छ। तर आफ्नो श्रीमानभन्दा अर्कोसँग सम्बन्ध राख्यो भने चाहिँ त्यो चाहिँ पाप हो। फेरि तपाईँले आफ्नै श्रीमानसँग सम्बन्ध राख्नुभयो भने त्यो पवित्र जीवन हो, त्यसलाई पवित्रता भन्छ। तर आफ्नो श्रीमान बाहिर अरूसँग अर्को श्रीमान बनायो भने चाहिँ त्यो चाहिँ पाप हो। अनि त्यो पाप चाहिँ हामीले मार्नुपर्छ, आफ्नै कुरामा रमाउनु पर्छ। धन्यवाद छ। अर्को भिडियो आएकोमा हेर्नु, कतिवटा भिडियो आइरहेको होला, कतिवटा भिडियो आएको तपाईँलाई थाहा हुँदैन, यसकारण हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् ताकि आशिषलाई लिनुहोस्। जय मसीह, अभिवादन।